नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान जारी भएको छ, त्यसपछिको अवस्था त्यति सजिलो बनेको छैन र पनि राजनीतिक दलहरू छलफलमा व्यस्त रहेका छन् र यसलाई सहज वातावरण बनाउने उनीहरू कोसिस गरिरहेका छन्। यसको सोझो असर चाहिँ एकीकृत नेकपा माओवादीमा परेको छ। संविधान जारी भएको छैठौँ दिनमा नै त्यसको एकजना वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले पार्टी परित्याग गर्नुभयो र उहाँ स्वतन्त्र रूपमा विचरण गरिराख्नु भएको छ र अर्को महिना अलग्गै नयाँ शक्ति गठन गर्ने भनेर उहाँ भनिराख्नु भएको छ। त्यो भनिरहँदाखेरि एकीकृत नेकपा माओवादीबाट केवल डाक्टर बाबुराम भट्टराई मात्रै अहिले अलग्गिनु भएको छ। बुझाइ के छ भने कि डाक्टर भट्टराई मात्र अलग्गिनु भएको छ र एकीकृत नेकपा माओवादी एकीकृत नै छ, सग्लो नै छ र उहाँ समर्थक, उहाँसँग हिजो वैचारिक रूपमा, राजनीतिक रूपमा, व्यक्तिगत रूपमा नजिक भएका नेता कार्यकर्ताहरू चाहिँ अझै यतै छन्। त्यसैले एकीकृत नेकपा माओवादीलाई खासै फरक परेको छैन भन्ने एउटा बुझाइरहेको छ। अर्को बुझाइ के रहेको छ भने यसको असर ढिला देखिन्छ भन्ने अर्को बुझाइ रहँदै आएको छ। यही बीचमा राजनीतिक दलहरू सरकार निर्माण गर्ने चरणमा प्रवेश गरिसकेका छन् र दलहरूभित्रको आन्तरिक विवादहरू पनि अब बिस्तारै देखिन थालेको छ। यो पेरिफेरीमा आज मूलत एकीकृत नेकपा माओवादीभित्रको आन्तरिक पक्षको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ गङ्गा श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर भट्टराईले अस्ति भन्नुभएछ नि, यो त रातो स्टिकर टाँसिसकेको एकदमै सङ्कटग्रस्त घर हो, त्यहाँ बस्न मलाई मन लागेन भनेर। उहाँले त्यसरी भन्दा भन्दै पनि तपाईँहरू त त्यहीँ हुनुहुँदो रहेछ, फेरि किच्ने पो हो कि डर पो लाग्यो मलाई त।
उहाँले जे कुरा भन्नुभयो सैद्धान्तिक रूपमा त्यो कुरा 100% ठिक छ। हामीले के भन्दै आइराखेका थियौँ भने संविधान सभाबाट संविधान घोषणा भइसकेपछि नेपालको सन्दर्भमा आधिकारिक ढङ्गबाट एउटा युगको अन्त्य हुन्छ, एउटा राजनीतिक श्रृङ्खलाको एउटा कोर्सको अन्त्य हुन्छ र नयाँ कोर्समा हामीहरू जानुपर्छ। त्यो मैले भन्न खोजेको कुरा के हो भने राजनैतिक अधिकार प्राप्तिको आन्दोलन खास गरी नेपालमा प्रजा परिषदको गठन भएदेखि संविधान घोषणा हुँदासम्मको यो करिब 80 वर्षको एउटा पिरियडलाई हामीले लिन सक्छौँ। यो अवधिमा जनताहरूले राजनीतिक अधिकार प्राप्तिको आन्दोलन गरे, त्यहाँबाट संविधान आयो। अब नेपाली जनताहरूले आर्थिक समृद्धितिर अगाडि बढ्न चाहिराखेको छ, नेपाललाई त्यतातिर बढाउनु पर्यो भनेर अपिल गरिराखेको अवस्था छ। र हामीले पनि त्यही भनेका हौँ कि संविधान घोषणा भइसकेपछि अब हाम्रो नेकपा माओवादी पार्टी यसले आर्थिक समृद्धिको एजेन्डालाई केन्द्र बनाएर आफ्ना कार्यदिशाहरू बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ, त्यो एउटा नयाँ शक्तिको रूपमा जानुपर्छ भनेर हामीले भनेका थियौँ।
ए भनेको संविधान जारी गर्नु अगाडि एउटा रणनीति, जारी गरिसकेपछि मूलत आर्थिक समृद्धितर्फ चाहिँ जानुपर्छ भन्ने नै हो।
जरुर हो।
त्यो चाहिँ किन पार्टीले त्यो नीति लिएन?
अनि पार्टीले नीति लिएको नलिएको एउटा छुट्टै प्रसङ्ग हुन सक्छ। हामीले हेटौँडा महाधिवेशनबाट पनि आर्थिक समृद्धिको एजेन्डालाई अगाडि बढाउने भनेर त भन्यौँ, तर ठोस रूपमा एउटा कार्यक्रमिक हिसाबले हेर्दाखेरि त्यो हामीले देख्न सकिराखेका छैनौँ।
तर त्यो समय बाँकी थियो नि त, संविधान जारी भएको जम्मा जम्मी 6 दिन भएको थियो। उहाँले लुसुक अब म यो पार्टीमा रहिनँ भनेर बडा 2-3 सेन्टेन्सको एउटा शब्द वाक्य लेखेर एउटा पत्र ल भनेर डाक्टर भट्टराईले अध्यक्ष कहाँ चाहिँ पोस्ट गरिदिनु भने त त्यो त अलिक ठिक भएन नि फेरि।
अनि यसलाई हामीले कसरी पनि बुझ्नुपर्छ जस्तो लाग्छ भनेदेखि घटनाक्रमहरू राजनैतिक रूपमा कसरी अगाडि बढिराखेको छ समग्र नेपालको सन्दर्भमा र पार्टीभित्र पनि। हामीले पार्टीभित्रैको प्रसङ्गलाई अगाडि ल्याउने हो भनेदेखि अध्यक्ष कमरेडले जुन ढङ्गको पछिल्लो चरणमा संविधान घोषणा भइसकेपछि दीपावली गर्ने प्रसङ्ग होस् या कङ्ग्रेस एमालेसँग मिलेर सभा गर्ने प्रसङ्ग होस् या हाम्रो पार्टीको तर्फबाट फरक मत हामीले संविधान निर्माणको क्रममा राखेका थियौँ, त्यो फरक मतलाई एक ढङ्गले डस्टबिनमा फालिदिने खालको प्रसङ्ग होस्, यो सबै हेरिसकेपछि अब यो पार्टी साँच्चै रूपान्तरण होला, यो पार्टी साँच्चै नै एउटा नयाँ युगको नेतृत्व गरेर जान सक्ने हैसियत राख्ने होला, हामीलाई यो शङ्का लागेको विषय हो।
त्यसभए उहाँले भनेको रेड स्टिकर टाँसेको छ यो पेरिस डाँडामा, यो सङ्कटग्रस्त छ भने त्यसो सही नै हो।
मेरो आफ्नो कोणबाट भन्नुहुन्छ भने त्यो सही हो।
त्यसो भए अब उहाँ त अब सुरक्षित ठाउँ जानुभयो, अब यो चल्दैन, नयाँ बनाउनु पर्छ, त्यसको अब म नेतृत्व लिन्छु, अब म यो तयारीमा लाग्छु भनेर उहाँ त जानुभयो।
हजुर
अब हिजो त तपाईँ उहाँ प्रधानमन्त्री हुँदाखेरि राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो, उहाँको क्याबिनेटमा भएका कति नेताहरू अहिले पनि माओवादी हुनुहुन्छ, उहाँसँग वैचारिक समर्थन गर्नेहरू पनि हुनुहुन्छ, व्यक्तिगत रूपमा नजिक भएका नेताहरू पनि यतै हुनुहुन्छ।
हजुर।
अब तपाईँहरू चाहिँ यही सङ्कटग्रस्त घरमै बसिरहने
होइन, हामी अहिले छलफल गरिराखेका छौँ।
कोसँग?
हाम्रै बिचमा पनि हामी हाम्रै साथीहरूको एउटा मतलब तहमा पनि छलफल गरिराखेका छौँ र हामीले चाहिँ खास गरिकन अहिले नयाँ युगको नेतृत्व गर्नको निम्ति नयाँ शक्तिको आवश्यकता हो कि होइन? हिजो हामीले के भनेका थियौँ भने त्यो नयाँ शक्ति भनेको हाम्रै यही पार्टी ए नेकपा माओवादीले बनाऊ। अहिले पनि हामी त्यो भनिराखेका छौँ, होइन, अझै पनि हामी भनिराखेका छौँ, तर सम्भावना हामीले असाध्यै क्षीण भएर गएको देख्छौँ, एउटा कुरा।
अझै पनि।
दोस्रो कुरा हामी अर्को के देख्छौँ भन्दाखेरि जस्तो बाबुरामजी निस्केर जानुभयो, कतिपय मान्छेहरूले के अर्थ लागिराखेका छन् भन्दाखेरि बाबुरामले अहिले राजनीतिबाट सन्यास लिनुभयो, पलायन हुनुभयो। उहाँको अभिष्ट भनेको बुर्जुवा गणतन्त्र रहेछ, त्यो गणतन्त्र प्राप्त भयो, होइन, संविधान लेखेपछि सुनिश्चित भयो र उहाँ निस्किनुभयो।
त्यसपछि
बाबुराम भनेको हिजो पनि कम्युनिस्ट थिएन, आज पनि थिएन र भोलि पनि हुँदैन भन्ने भविष्यवाणी गर्ने केही भविष्यवक्ताहरू पनि देखिए। तर मैले बुझेको कुरा के हो भन्दाखेरि बाबुरामजी न राजनीतिबाट सन्यास लिनुभएको, न पलायन हुनुभएको, न बाबुरामजी बुर्जुवा गणतन्त्रको चाहिँ वकालत गरेर हिँड्नुभएको, होइन।
उहाँ सक्रिय राजनीतिमै रहनुहुन्छ।
उहाँ सक्रिय राजनीतिमै रहनुहुने प्रमाण त देखिसक्यो नि जनकपुरमा।
कतिपयले त उहाँ त अब कतिपय मानिसले के भने भन्दाखेरि तिखै टिप्पणी, अब उहाँ त भिजिटिङ प्रोफेसर हुने हो, पढाउने हो, लेख्ने हो, त्यतातिर लाग्नुभयो भने,
हजुर, अब यो मान्छेहरूले विभिन्न ढङ्गले विभिन्न आशंकाहरू त गर्न पायो, उनीहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा भयो त्यो।
तर त्यो होइन।
तर होइन, मैले प्रकाश एकदम क्लियर कुरा, राष्ट्रपतिज्यू उहाँको घर धनुषा, एक महिनादेखि उहाँ धनुषा जानको निम्ति प्रयत्नरत हुनुहुन्छ, जान सक्नु भएको छैन।
हो।
विमलेन्द्र निधिज्यू काङ्ग्रेसको नेता, उहाँ पनि महिनौदेखि जनकपुर जान, घर जान चाहिराख्नु भएको छ, सक्नु भएको छैन। तर एउटै मात्रै बाबुराम स्तरको नेता, उहाँ त वास्तवमा एकदम शिरमा कफन बाँधेर जानुभयो नि। कैयौँ मान्छेहरूले भनेका थिए तपाईँलाई गोली ठोक्न सक्छ, होइन, तपाईँ चाहिँ अब मारिन सक्नुहुन्छ।
आगो त लाग्यो नि,
हिजो लेनिन पनि त्यसै गरी गोली ठोकेको एउटा चाहिँ नेता हुनुहुन्थ्यो नि रुसमा। हो, त्यस्तो नियति हुनसक्छ है, नजाऊ भन्दाखेरि पनि उहाँले भन्नुभयो कि म शहीद बन्न तयार छु, तर नेपाल भनेको हिमाल पनि हो, पहाड पनि हो र मधेस पनि हो। मधेस बिनाको नेपाल या हिमाल बिनाको नेपाल या पहाड बिनाको नेपाल नेपाल हुन सक्दैन। त्यो भएको हुनाले म यो हिमाल, पहाड र तराई मधेसलाई जोड्नको लागि आफ्नो पदलाई पनि मैले दाउमा राख्ने, आफ्नो स्वार्थलाई पनि मैले दाउमा राखेँ, म जान्छु भनेर त जानुभयो नि। यो पोलिटिक्स नगर्ने मान्छेले, राजनीतिबाट पलायन हुने मान्छेले, सन्यास लिएको मान्छेले त्यो आँट गर्छ र? उहाँ हिजो मात्र भैरवामा उहाँले के अरे पाल्पामा सम्बोधन गर्नुभयो, अस्ति भैरवामा सम्बोधन गर्नुभयो, आज उहाँ दाङतिर हुनुहुन्छ।
पाल्पामा पनि नजानु भनेर रहेछ नि,
हो, अहिले कैलालीमा भोलि 20 गते हुने कार्यक्रममा पनि नजानु भनेर भन्दैछन्।
दाङमा पनि।
हो, एउटा नेताको साँच्चै नै परीक्षा कुन बेला हुन्छ?
तर त्यहाँनिर एउटा प्रसङ्ग के रह्यो भने उहाँले ए माओवादी छाड्नुभयो नि त, छाडिसकेपछि उहाँ पाल्पामा, कैलालीमा, दाङमा या भन्नुहोस् अन्यत्र जहाँ जहाँ उहाँ जाँदै हुनुहुन्छ अथवा गइसक्नु भएको छ, एउटा पूर्व माओवादी नेता भएर जाने कि उहाँ पूर्व भनौँ न उहाँ पहिले रहेको पार्टीको भेलामा जाने, मिल्छ त?
हजुर, उहाँ पार्टीको भेलामा जानुभएको छैन, पार्टीले आयोजना गरेको कुनै पनि कार्यक्रममा जानुभएको छैन। पार्टीले आयोजना गरेको कार्यक्रमको सेड्युल त अर्को छ। अस्ति हामीले काठमाडौँमै 3 नम्बर र 4 नम्बर प्रदेश अन्तर्गतका पार्टीको निश्चित एउटा लेभलसम्मका साथीहरूलाई बोलाएर यहाँ प्रशिक्षण भयो, उहाँ त त्यहाँ त हुनु भएन। त्यो दिन त उहाँ त चाहिँ तपाईँको अर्को कार्यक्रम भैरवामा सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यसै हामीले के बुझ्न जरुरी छ भने,
भनेको उहाँ चाहिँ विभिन्न ठाउँमा गएर माहौल बुझ्दै हुनुहुन्छ र आफ्नो आफ्नो पक्षमा एउटा माहौल बनाउने कोसिस गर्दै हुनुहुन्छ।
होइन, माहौल बुझ्ने होइन, मैले नै आफ्नो पक्षमा होइन प्रकाशजी, यसलाई चाहिँ हामीले कसरी बुझ्न जरुरी छ भने म अलिकति पृष्ठभूमिसहित चाहिँ यो भन्न चाहन्छु कि
तर होइन, तर तपाईँ पृष्ठभूमि भन्दा म अलिकति यतापट्टि आउन खोजेको, त्यो म यसमा अझ आउँछु एकछिनपछि। अलिकति आउन खोजेको चाहिँ तपाईँहरूकै प्रसङ्गमा उहाँ चाहिँ जानुभयो, उहाँ अब विभिन्न क्रियाकलापमा हुनुहुन्छ, तपाईँको भनाइको अर्थ कि उहाँ सक्रिय राजनीतिमै हुनुहुन्छ र सक्रिय राजनीति नै गर्नुहुन्छ, तपाईँले अहिले भन्नु खोजे यति मैले यति बुझेँ, यही हो।
हजुर, हो हो, एकदमै एकदमै
यसपछि तपाईँहरू त हिजो उहाँहरूसँग सँगै हुनुहुन्थ्यो नि, आपद पर्दा पनि सँगै, सुखमा पनि सँगै, दुःखमा पनि सँगै। अहिले चाहिँ उहाँ एकातिर, तपाईँहरू यतातिर, यो चाहिँ मैले बुझिनँ क्या।
होइन, यो हामी मैले भने नि त सल्लाह गरिराखेका छौँ।
हामीले तपाईँलाई एकदम प्रष्ट, म चाहिँ एकदम प्रष्टवासी शब्दमा के भन्छु भने,
के यसो हो, उहाँले नयाँ शक्तिको घोषणा नगरुन्जेल तपाईँहरू काजमा यतै बस्ने हो?
होइन काजको कुरा यो छोडौँ कि, एकदम सिधा कुरा के हो भने माओवादी नामको नाङ्ले पसल 1 2 3 4 5 वटा छ नेपालमा। बाबुरामजीले अर्को एउटा नाङ्ले पसल माओवादीको नाममा उहाँले खोल्न नचाहनु भएकै हो। हामीले पनि उहाँलाई नखोल्नुहोस् भनेर भनेकै हो।
ए
अहिलेको आवश्यकता भनेको माओवादी नामको एउटा नाङ्ले पसल थप्ने आवश्यकता होइन। अहिलेको आवश्यकता भनेको अबको नयाँ नेपालको नयाँ ढङ्गले नेतृत्व गर्ने आवश्यकता हो। त्यो आवश्यकता मैले अघि पनि भने हाम्रै यही पार्टीबाट, यही नेकपा माओवादी पार्टीबाट सम्भव तुल्याउँ हामीले भनेको कुरा यो हो। तर सबै घटनाक्रमहरू हेर्दै जाँदाखेरि त्यो चित्त बुझिराखेको छैन। बाबुरामजीले अहिले नयाँ ढङ्गले अपिल गरिराख्नु भएको छ, होइन, नयाँ ढङ्गले नेतृत्व गर्ने उहाँले एउटा प्रतिबद्धता बाहिर चाहिँ गरिराख्नु भएको छ।
उहाँले होइन, उहाँले अब खोल्ने पार्टी भने चाहिँ अब वाम दर्शनमा आधारित पार्टी हुन्छ कि अब तपाईँहरू भन्नुहुन्छ नि बुर्जुवा भनेर, त्यस्तो कुन हुन्छ त त्यो?
भोलि सुन्नु न, होइन, यो चाहिँ मैले बुझेको कुरा के हो भन्नु होला भने, मैले अब कडा शब्द मैले प्रयोग नगरौँ, होइन, परम्परागत मार्क्सवादी पार्टी हामीले नेपालमा खोल्न चाहेका होइनौँ।
परम्परागत मार्क्सवादी पार्टी यस्तो हो त?
बाबुरामजीले अझ खोल्न चाहनुभएको होइन।
तपाईँहरू अलिकति मार्क्सवादी, अलिकति प्रजातान्त्रिक, अलिकति यो यस्तो मिक्स मार्क्स पारेर चाहिँ यो क्वान्टी बनाउनु खोज्या हो त?
तर यसको अर्थ यो होइन कि होइन, एकदमै होइन, त्यस्तो होइन, होइन, त्यस्तो होइन। जस्तो मार्क्सवाद पार्टीमा रूपान्तरण भएर अर्थात् एउटा भौतिक शक्तिमा चाहिँ रूपान्तरण भएर आउँदाखेरि विभिन्न ठाउँमा विभिन्न तपाईँको प्रयोगहरू भएका छन्। जस्तो लेनिनले एउटा प्रयोग गर्नुभयो, त्यो पछाडि स्टालिनले एउटा प्रयोग गर्नुभयो, चाइनामा माओले अर्को गर्नुभयो। आज यता तपाईँले हेर्नुहुन्छ भनेदेखि विभिन्न ह्युगो चावेजहरूले आफ्नै ढङ्गको प्रयोग गरिराखेका छन्, प्रयोगहरू छन्। तर यसमा हामीले भन्न चाहेको कुरा के मात्रै हो भने मार्क्सवाद भनेको हामीले बुझेको कुरा ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद हो। योभन्दा क्रान्तिकारी, योभन्दा आधुनिक, यो समाजलाई बुझ्ने, व्याख्या गर्ने र बदल्ने पद्धति आजसम्म संसारमा आएको छैन। त्यो भएको हुनाले त्यसलाई हामी छोड्ने कुरा भएन। त्यो एउटा मुटु हो, होइन, त्यसलाई दह्रो ढङ्गले आत्मसात गर्दै अरू बाँकी कुराहरू तपसिलका हुन्। हाम्रो हावापानी माटो सुहाउँदो हामीले डेभलप गर्न सक्छौँ।
यो गर्दाखेरि जुन बखत जुन समयमा डाक्टर भट्टराईले पार्टी परित्याग गर्नुभयो, माओवादी भित्रका माओवादी बाहिरका स्वतन्त्र बुद्धिजीवीहरूले पनि के भन्यो भने समय ठिक भएन, यति बेला छाड्नु हुन्थेन उहाँले। यो छाड्दाखेरि उहाँलाई दुईटा आरोप लाग्यो, एउटा चाहिँ भारत परस्त भन्ने, अर्को चाहिँ माओवादी होइन उहाँ चाहिँ मधेस केन्द्रित हुनुभयो, जबकि उहाँ संवाद समितिको सभापति, आफै मिलाउन पनि लागेको, हस्ताक्षर पनि गरेको, अनि गइसकेपछि उहाँले आफैले त्यसमा चाहिँ आलोचना पनि गरेको, बडा कति पनि सुहाएन, यो युक्तिसङ्गत भएन भनेर खुब भने नि, सुन्नुभयो होला नि तपाईँले।
संविधान बनाउन चाहनु भएन। होइन, यो चाहिँ अहिले कस्तो भएको छ भन्नु होला भने नि, सरी, अस्ति म जनकपुर गएँ क्या प्रकाश, बर्दिवाससम्म जाँदाखेरि मलाई एउटा मुलुक जस्तो फिलिङ भयो। बर्दिवासबाट जब जब म दक्षिणतिर गएँ, जनकपुरसम्म पुगेँ, अर्कै मुलुक जस्तो फिल हुन्छ। पहिला त मलाई त्यस्तो हुँदैन थियो, जनकपुर मतलब वर्षमा कैयौँचोटि गइन्छ। र त्यहाँ जाँदाखेरि मैले दुईवटा एकदम सिनारियो यस्तो देखेँ, मैले त्यो लेखेँ पनि पछाडि चाहिँ। एउटा त आन्दोलनकारीहरूको नियन्त्रणमा ती जनताहरू छैनन्, जो आन्दोलनमा उनीहरू सशक्त ढङ्गले टाउकोमा कफन बाँधेर लागिराखेका छन्, उनीहरू स्वस्फूर्ततातिर गइराखेका छन्, अराजकतातिर गइराखेका छन्। अर्को के देखिन्छ भने लेम्यानहरूलाई वास्तवमा मधेसी राष्ट्रिय के अरे मधेसी अहिलेको यो मोर्चाले के माग उठाएको, त्यो मागप्रति उनीहरूले त्यति धेरै सरोकार छैन। एउटै मात्रै के छ उनीहरूको प्रतिक्रिया, तिमीहरू टोपी लाउने नेपाली, हामी धोती लाउने बिहारी, तिमीहरू टोपी लाउनेहरूलाई हामी धोती लाउनेले देखाइदिन्छौँ भन्ने छ। भने यो साम्प्रदायिकताको मतलब चाहिँ त्यो रगतमा होइन, नसामा जुन बगेको देखेँ नि मैले, यसले त हामीलाई अन्तत पुर्याउने त कहाँ रुवान्डा होइन र।
हो
मधेस र पहाडको नाममा, मधेसी र पहाडियाको नाममा हामीले अर्को रुवान्डा बनाउने नेपाललाई है हो।
होइन, तपाईँले भनेको कुरामा मेरो सहमति रह्यो कि, तर डाक्टर भट्टराई नै मधेस झर्दाखेरि फेरि कुर्ता सुरुवाल लाएर उहाँ नै झर्नुभयो फेरि।
होइन, कुर्ता सुरुवाल लाउने नलाउने यो त उहाँहरूले सम्मान गरिदिनु भयो, सम्मान गरेको कुरा होइन, के लायो भन्ने कुरा प्रमुख कुरा होइन।
एउटा टिप्पणी के सुने भने दौरा सुरुवाल चाहिँ त्यो मान्छेले कहिले लाएन, कुर्ता सुरुवाल लाएको चाहिँ फोटो देखियो भने क्या।
होइन, दौरा सुरुवाल पनि कसैले चाहिँ ल लाउनुहोस् भनेर काहीँ उनीहरूको संस्कृति भएको ठाउँमा जाँदा त उहाँले लाउनु होला नि त। मैले त मुस्लिमका जाँदाखेरि उहाँले चाहिँ मुस्लिमकै ड्रेस लगाएको देखाएको छु, अब तामाङका जाँदाखेरि त्यस्तै बक्खु लगाएको देखेको छु है।
ए स्वेच्छाले होइन लगाइदिए त्यसकारण लाउनु।
मतलब त्यो होइन, त्यो त रेस्पेक्ट गरे है।
त्यो एउटा आरोप नि उहाँलाई चाहिँ यो बेलामा छोड्दाखेरि उहाँले कसैको मिसन पुरा गराइदिनु भयो, आन्दोलनमा हावा भर्नुभयो भन्ने कुरा चाहिँ
हो मैले यही मतलब हो मैले यही कुरा जोड्न चाहेको के थिएँ भने अहिले मधेसमा चलेको आन्दोलन के भारतबाट परिचालित आन्दोलन हो है?
ढुङ्गा त उताबाट नै हाने नि होइन,
उताबाट हाने होलान्। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने आन्दोलनमा केही घुसपैठहरू पनि हुन्छन्। के हिजो 46 सालको जनआन्दोलन भएको थिएन, 62-63को जनआन्दोलन भएको थिएन, मधेस आन्दोलन भएको थिएन, थरुहट आन्दोलन भएको थिएन, भएको थियो नि त। अनि अहिलेको मधेसी आन्दोलन चाहिँ विशुद्ध पुरै चाहिँ बिहा टिपेको चामल मात्र हुनुपर्छ भन्ने केही छ भने हो?
त्यहाँ धान मिसिया छ होइन।
त्यहाँ के अरे बाबा धान मिसिन्छ केही होइन? भारतको इन्ट्रेस्ट छ भन्ने कुरा त कसलाई थाहा छैन, सबैलाई थाहा भएको कुरा हो नि। भारतले छिमेकीहरूप्रति राम्रो दृष्टि राख्दैन, ठुल्दाईको व्यवहार गर्छ, उसले चाहिँ आफ्नो प्रभुत्ववादी होइन एकाधिकारवादी विस्तारवादी खालको सोच छ। त्यो बेला बेलामा उसले चाहिँ कहिले नाकाबन्दी गरेर गर्छ घोषित रूपमा, कहिले अघोषित रूपमा गर्छ, कहिले त्यो चाहिँ लिपुलेखमा व्यक्त हुन्छ, कहिले 1950को सन्धिमा व्यक्त हुन्छ।
ओहो, होइन त्यही त, यहीँनिर फरक परेको के हो भने तपाईँ भन्नुहुन्छ भारतको हेपा प्रवृत्ति पनि छ, तर हाम्रो तराईमा भएको आन्दोलन चाहिँ हाम्रो आन्तरिक द्वन्द्व हो, हाम्रै राजनीतिक दलले गरेका हुन् भनेर भन्दै हुनुहुन्छ।
यो त भइरहेछ नि त। हो,
तपाईँको पार्टीको अध्यक्षले बारम्बार भनेको हामी के सुन्दैछौँ भने अब हामी यसमा हुँदैनौँ र यस खालको आन्दोलनले हामीलाई होइन, हामीलाई चाहिँ अप्ठ्यारो पर्छ, अर्कालाई सप्ठ्यारो पर्छ, अब हामी लाग्यौँ राष्ट्रवादी आन्दोलनतिर, बरु साइकल चढ्छौँ भने सुने। अब तपाईँहरू चाहिँ कहिलेदेखि चढ्न थाल्ने साइकल?
अब यो कुरा के हो भने अध्यक्ष कामरेडले अब कुन सेन्समा कसरी भन्न खोज्नुभएको मैले पनि बुझेको छैन। यसम्यान बन्दिनँ भन्ने कुरा एकदम ठिक हो, स्वाभिमानको कुरा त सबभन्दा ठुलो कुरा हो नि है, त्यो एकदम राम्रो कुरा हो।
सार्वजनिक मञ्चमै भन्नुभयो नि उहाँले साइकल होइन, तर यहाँ एउटा स्वाभिमानको कुरा एउटा के जोडियो भने नाकाबन्दी गरेर तेल इन्धन दिँदैन भने हामी साइकल चढौँला, हिँडौँला।
तर त्यसमा नेताहरू अडिन्छ कि अडिँदैनन् आफ्नो भनाइ र गराइमा होइन। यो चाहिँ तपाईँको यस्तो एकदम राष्ट्रभक्तिपूर्ण कुरा हो।
बडा राष्ट्रभक्तिपूर्ण छ नि कुरा त नेताको।
यसलाई हामीले दुईटा कोणबाट हेर्न सक्छौँ। एउटा त हाम्रो स्वाभिमान उच्च बनाउने होइन, आवश्यकता पर्दाखेरि जस्तोसुकै जेसुकै पनि हामीले बिहोर्ने, जस्तो चाहिँ उत्तर कोरियाले बिहोर्यो नि, भियतनामले बिहोर्यो नि होइन, हिजो चाइनाले पनि गरेको नि, जापान र चाहिँ चाइनाको बिचमा वार भइराखेको बेलामा भने हामीले यहाँ गर्न नसक्ने भन्ने कुरा होइन। हाम्रो पुर्खाहरू बलभद्रले पनि लडेकै हो नि नालापानीमा, सिन्धुलीगढीमा वंशु गुरुङहरूले लडेकै हो नि है।
हो,
भने एउटा प्रसङ्ग यो त छँदैछ। तर मैले भन्न खोजेको कुरा के मात्रै हो त भन्दाखेरि हिजोको राष्ट्रवादको परिभाषा र आज हामी जुन दुनियाँमा बाँचिराखेका छौँ आजको दुनियाँमा राष्ट्रवादको परिभाषा एउटै हुँदैन, किनकि समय बदलिएको छ। र मैले यसलाई भन्न खोजेको कुरा के हो भने दुईटा खालका राष्ट्रवादहरू छन्।
यो जुन यो साइकल राष्ट्रवाद जुन छ नि, यो चाहिँ खिसी टिउरी गर्ने शैलीमा आयो, यो हो, यस्तो हो त भने।
हजुर, होइन यो त चाहिँ मैले अब यसलाई नै प्रश्न पार्न चाहेको कुरा के हो भनेदेखि जस्तो नेपालमा दुईटा खालको राष्ट्रवाद छ कि हिजोदेखि राजाहरूले अर्थात् 1816को सुगौली सन्धिदेखि तपाईँले एउटा श्रृङ्खलामा हेर्न सक्नुहुन्छ, राजाहरू जहिले पनि दिनभरि के गर्थे, भारतको विरोध गर्थे, रातभरि दलाली गर्थे। राष्ट्रवाद र प्रजातन्त्र एउटै सिक्काको दुईटा पाटा हुन्, तर त्यो एउटा सिक्काको दुईटा पाटा हुन् भन्ने कुरा कहिल्यै पनि शासकहरूले मनन गरेनन्, जोडिनै दिएन राष्ट्रवाद र चाहिँ प्रजातन्त्रलाई, डेमोक्रेसीलाई अलग अलग विषय बनाइराख्यो। त्यहाँबाट जनताहरूको दिमाग भुट्ने र जनताहरूलाई एकदम डिभाइड गरेर रुल गर्ने कामहरू उनीहरूले गरिराखे। पछि कम्युनिस्टहरूमा पनि त्यो देखियो। तपाईँले हेर्नुहोस्, पुष्पलालको धारा भनेको एउटा खालको छ, राष्ट्रवाद र प्रजातन्त्र एक ठाउँमा लैजानुपर्छ भन्ने छ। डाक्टर केशरजङ रायमाझीको धारा भनेको अर्को छ। उनले चाहिँ उही राजावादीहरूले जे गरे राष्ट्रियताको त्यही परिभाषा गरे। अहिले आउँदाखेरि पनि नेपाली कम्युनिस्ट आन्दोलनमा यो खालको विकृति विसङ्गतिहरू राष्ट्रवादले बुझ्ने सन्दर्भमा कमी कमजोरीहरू छन्। र यही सन्दर्भमा आउँदाखेरि बाबुरामजीले पहिलादेखि भन्दै आउनुभएको कुरा के थियो भने नेपालमा सामन्ती राष्ट्रवादले अब हामीलाई काहीँ पनि पुर्याउँदैन। दिनभरि होइन दलाली के अरे चाहिँ विरोध गर्ने, रातभरि दलाली गर्ने, यो भनेको सामन्ती राष्ट्रवाद हो होइन, यसले काहीँ पनि पुर्याउँदैन। त्यसको ठाउँमा हामीलाई अब चाहियो के भन्दा प्रगतिशील राष्ट्रवाद चाहियो। त्यो प्रगतिशील राष्ट्रवादको मूलभूत आधारभूत कुराहरू के के हुन् भन्दाखेरि उहाँले भन्नुभयो कि एउटा आधारभूत कुरा भनेको नेपाललाई अखण्ड राख्नको निम्ति, नेपालको बाह्य राष्ट्रियता सुरक्षा गर्नको निम्ति राष्ट्रिय आन्तरिक राष्ट्रियता चाहिँ मजबुत गर्नु पर्यो। अहिले हामी राज्यको पुनर्संरचनामा त्यही कारणले गएका हौँ। र दोस्रो भनेको हामी आत्मनिर्भर हुनु पर्यो नि।
हो, आत्मनिर्भर हो।
तपाईँ परनिर्भर बनेर तपाईँले नाङ्गो आङ, तपाईँले चाहिँ भोको पेट लिएर राष्ट्रियता कुरा गरेर हुन्छ?
हो। अब यसपछि अहिले अर्को प्रसङ्ग के चलिरह्यो भन्दाखेरि यही कुरा चलिरहँदाखेरि यही राष्ट्रवादको भोको नङ्गा अथवा टुकी बाल्ने अथवा साइकल चढ्ने भनिरहँदाखेरि हामी सरकार नयाँ बदल्ने चरणमा पनि पुगेका छौँ।
हजुर।
यहाँनिर चाहिँ नेकपा माओवादीले नेकपा एमालेको नेतृत्वलाई अब सरकारको जिम्मेवारी सुम्पनको लागि निकै हतार गरेको र त्यसमा चाइनासँग लबिङ गरेको पनि देखियो। यही हो सत्य कि यो भ्रम हो हाम्रो?
अनि यसमा अब दुईटा पक्षहरू छन् भन्ने लाग्छ। जस्तो कतिपयले के भनेका छन्, हाम्रो अध्यक्षज्यूको पनि भन्नुभएको हो कि मलाई थाहा भएन, आजको मिडियाहरूमा धेरै ठाउँमा आइराखेको छ कि 16 बुँदेमा एउटा जेन्टलम्यान एग्रिमेन्ट भद्र सहमति त भएकै थियो, केपीजीलाई चाहिँ प्राइम मिनिस्टर बनाउने भन्ने पनि आइराखेको छ। यदि त्यो भद्र सहमति भएकै हो भने पनि अब प्रसङ्ग बदलियो कि हिजो त चारवटा राजनीतिक शक्तिहरूको बिचमा चारवटा नेता बसेर बनाएको हो नि। आज गच्छेदार त्यो 16 बुँदेमा साइन गर्ने एउटा शक्ति त हामीसँग आज त छैन।
छैन।
उहाँलाई पनि त उप प्रधानमन्त्री बनाउने भन्ने खालको चाहिँ भद्र सहमति बनेको भन्ने त हामीले सुनेका थियौँ नि। त्यो कुरा लागू गर्नु पर्दैन, त्यो कुरा त लागू गर्नु पऱ्यो नि। त्यसो भएको हुनाले परिस्थिति बदलिएको छ। अहिले को सरकारमा जाने भन्नुभन्दा पनि प्रकाशजी, मैले बुझेको कुरा के हो भने मधेस आन्दोलन छ। आज मधेस आन्दोलित भएको 53 दिन भयो, त्यहाँ 42 जना मान्छेहरूको शहादत भइसकेको छ। थारुवान आन्दोलित छ, मगरात आन्दोलित छ। ती आन्दोलन भएका आन्दोलनकारीहरूको जायज मागहरूलाई, म सबै भन्दिनँ, होलसेलमा एउटा बास्केटमा राखेर जायज मागहरूलाई पुरा गर्नु पर्दैन। यता गोली हानिरहने, दमन गरिरहने, अनि यतापट्टि प्रधानमन्त्रीको निम्ति चाहिँ बाहिर र भित्र लबिङ गर्दै हिँड्ने।
यहाँ चाहिँ सरकार बनिसकेपछि अनि संविधान संशोधन र अन्य राजनीतिक वार्ता संवाद मार्फत यो कुरा टुङ्गो लगाउने जस्तो देखियो होइन? अब यो ठिक छ
अनि यो सरकार बनाउने भन्ने कुरा त आफ्नो कोर्समा छँदैछ, हाम्रो संविधानले नै त्यो कुरा व्यवस्था गरिदिएको छ।
भनेको यो कामलाई
तर मधेस चाहिँ त जलिराखेको छ नि,
प्राथमिकताको पहिलो सूचीमा यसलाई राख्नु पर्यो सरकारलाई होइन?
होइन? प्राथमिकताको सूचीमा त अहिले जो आन्दोलन भइराखेको छ त्यसलाई राख्नु पर्दैन।
अहिले ए माओवादीको प्राथमिकताको पहिलो सूची चाहिँ के हो? संस्थागत सूची चाहिँ
होइन, संस्थागत सूची हिजो हाम्रो पार्टीको पदाधिकारीको बैठक पनि बसेको रहेछ। त्यो बैठकबाट अहिले जो आन्दोलन भइराखेको छ त्यो आन्दोलन भइराखेका आन्दोलनकारीहरूको जायज मागहरूलाई सम्बोधन गर्ने कुरा नै प्राथमिकताको सूचीमा त्यो व्याख्या गरिएको छ।
सरकारलाई होइन।
अनि सरकार त नियमित प्रक्रिया हो, यो त भइहाल्छ यो।
अध्यक्षको भनाइ सुन्दाखेरि चाहिँ सरकार चाहिँ प्राथमिकताको पहिलो सूचीमा देखियो होइन?
त्यो त उहाँले अब कुन अर्थमा के भन्नुभयो, संस्थागत निर्णय त्यस्तो खालको होइन र केपीजीलाई प्रधानमन्त्री बनाउने, ल हाम्रो तर्फबाट तपाईँलाई भोट भनेर भनिएको पनि छैन।
संस्थागत रूपमा चाहिँ एमा संस्थागत रूपमा निर्णय गर्नु भएको छ।
छैन। हिजो पनि 16 बुँदे भन्दाखेरि पनि कुनै संस्थागत निर्णय पार्टीभित्र भएको थाहा छैन। त्यो पार्टीको म पनि पोलिसी लेभलमा बसेर काम गर्दै आएको एउटा नेता हुँ, मलाई जानकारी छैन। र अहिले आउँदाखेरि पनि चाहिँ जस्तो भद्र सहमतिको कुराहरू आउँदै गर्दा त्यो पनि थाहा छैन चाहिँ।
भोलि त तपाईँहरूलाई पनि तपाईँहरूको टाउकोसम्म पनि आइपुग्छ नि, ल मत हालौँ है साथी हो केपीजीलाई भन्दाखेरि तपाईँहरू के गर्नुहुन्छ त त्यति बेला?
अनि त्यतिखेर त तपाईँको विचार गरिन्छ नि, केपीजीले अहिले जुन ढङ्गको मतलब अभिव्यक्तिहरू दिइराख्नु भएको छ, एउटा प्राइम मिनिस्टरको क्यान्डिडेट्सले त्यसरी दिनुहुन्थ्यो कि हुन्थेन, त्यो नेपाली जनताले समीक्षा गरेको विषय पनि राखेको छ। अहिले हामीले पनि गरिराखेका छौँ।
ए भनेको बुझ्न जरुरी कुरा के रह्यो तपाईँको कुराबाट मैले के बुझेँ भन्दाखेरि संस्थागत रूपमा ए माओवादीले एमालेलाई मत दिने भनेर निर्णय गरेका छैन।
छैन, गरेको छैन होइन। त्यो भोलि निर्णय एउटा चाहिँ अब हुने प्रक्रियामा अगाडि गएछ भनेदेखि त्यतिखेर व्यक्तिगत रूपमा मैले आफ्नो मत आफ्नो ठाउँमा राखौँ,
तर तपाईँहरूको त अध्यक्षात्मक सिस्टम भयो, अध्यक्षले भनेपछि मान्नै पर्यो, हेडक्वार्टरको नीति त मान्नु पर्यो।
होइन, त्यस्तो हुँदैन।
फेरि
होइन, त्यो फरक मत राख्न पाइन्छ होइन। बाबुरामजी निस्केरै हिँड्न त पाउनु हो, त्यसमा फरक मत राख्न नपाउने। अध्यक्षले ल्याएको कुरा एकदम एब्सोल्युटली सबै अब चाहिँ होइन राइट हुन्छ, सपोर्ट गर्नुपर्छ भन्ने केही छैन।
भोलि केपीजीलाई मत दिन्न भन्ने कुरा पनि उठ्न सक्छ ए माओवादीमा,
सक्ला नि त, किन नसक्ने? त्यो त आवश्यक परामर्श हुनु पर्यो, छलफल हुनु पर्यो।
टाइम छ नि त।
ठिक छ, टाइम छ, छलफल गरौँ। मैले यो भनिनँ कि केपीजीलाई अहिले चाहिँ हामीले सपोर्ट गर्नुहुन्न, मैले यो त भनिनँ, या सपोर्ट गर्नै पर्छ मैले यो पनि भनिनँ नि त।
भोलि त्यहाँनिर चाहिँ यस्तो परिस्थिति आउन सक्ला कि नसक्ला, यो तपाईँसँग अलिकति तपाईँ खुलस्त बोल्ने भयो हुनाले सोध्न खोज्दैछु। बाबुराम पक्षधर नेताहरूले चाहिँ मत नदिने भनेर बस्ने अथवा चाहिँ मौन बस्ने त्यस्तो अवस्था आउला कि नआउला?
मैले भनिहालेँ नि, घटनाक्रम कसरी अगाडि बढ्छ हामी त्यो पनि हेर्छौँ, पार्टीभित्रैको छलफल अन्तर्क्रिया बहस कसरी अगाडि बढ्छ त्यो पनि हेर्छौँ, र निर्णय गर्ने एउटा प्रक्रियामा प्रवेश गर्नुभन्दा अगाडि हामी एउटा निष्कर्षमा पुग्छौँ चाहिँ।
त्यो निष्कर्षमा पुग्दाखेरि चाहिँ पार्टीको छलफल गर्नुहुन्छ कि पार्टीमा गर्नुहुन्छ छलफल कि बाबुरामजीसँग गर्ने?
त्यो त पार्टीमा गरिन्छ नि। ठिक छ, बाबुरामजीसँग नै अनौपचारिक रूपमा औपचारिक रूपमा छलफल गर्ने कुरा, उहाँ पनि यो देशको नागरिक, यो देशको राजनीति गरिराख्नु भएको छ, त्यो हिसाबले नगर्ने भन्ने कुराहरू त नहोला।
बाबुरामजीसँग गर्ने हो कि?
तर आधिकारिक अथेन्टिक रूपमा त हामी पार्टीभित्रै गर्छौँ नि।
त्यसो भए आजको कुराको आजको हिसाबले भन्दाखेरि चाहिँ ए माओवादीको सिङ्गो मत एमालेलाई पर्छ भन्ने कुराको कुनै ग्यारेन्टी रहेन।
यहाँ सिङ्गो सिङ्गै त अब कसको के ग्यारेन्टी छ र हेर्नुहोस्, त्यस्तो त मलाई लाग्दैन।
अध्यक्षको एउटा कुरा, तपाईँहरूको अर्को कुरा आयो यहाँनिर।
अब दुईवटा कुरा जस्तो त लाग्दैन। अध्यक्ष कमरेडले भन्नुभएको मैले अब चाहिँ
उहाँले भन्नुभयो भद्र सहमति हो, हामीले सहमति जनाएकै हो, केपीजीलाई दिने भनेकै हो भनेर उहाँले भनिसकेपछि त
होइन, त्यो कुरा त मैले अघि पनि भने, म त्यो कुरा रिपिट गर्न चाहन्छु कि एउटा परिवेशमा भएको थियो होला, परिवेश बदलिएको छ। हिजोको संविधान बनाउनु पर्छ भन्ने एउटा शक्ति रुँदै रुँदै बाहिर निस्किएको छ, जसलाई हिजो चाहिँ भद्र सहमतिमा उप प्रधानमन्त्रीको चर्चा चलेको थियो होइन। अब गर्ने हो भनेदेखि अब फेरि अब 16 बुँदेतिर फर्किँदाखेरि त सबै चाँडै शक्तिहरू आउनु पर्यो, सबै एक ठाउँमा हुनु पर्यो
ए भद्र सहमतिको त्यति बेला मात्र अर्थ रहन्छ जब जुन जुन शक्तिको बिचमा हिजो सहमति भएको थियो ती शक्ति एक ठाउँमा भए भनेदेखि
होइन। यसमा चाहिँ हाम्रो तपाईँको सैद्धान्तिक रूपमा कुरा के हो भनेदेखि हुन त पोलिटिक्स भनेको अन्तत गएर गणित नै हो।
हो।
पोलिटिक्स भनेको अर्थात् डेमोक्रेसी भनेको अन्तत तपाईँको चाहिँ कम्पिटिसन नै, प्रतिस्पर्धा नै हो। तर नेपालको सन्दर्भमा हामीले भनेको चाहिँ संविधान बनि नसक्दासम्म या संविधान बनेर पनि 2-4 वर्ष एउटा खालको मतलब चाहिँ लिगमा देश नहिँड्दासम्म हामीले सहकार्य गरौँ, सहमतिमा चाहिँ चलाउँ भनेर भनेको हो। र अहिले पनि हामी त्यो मान्यताबाट पछि हटेका छैनौँ। र अहिले पनि ए नेकपा माओवादी चाहन्छ कि नेपालमा राष्ट्रिय सहमतिको सरकार बनोस्, त्यो चाहन्छौँ हामी।
ए नेकपा माओवादीको संस्थापन पक्षले हेर्दाखेरि तपाईँहरूलाई त अलग पार्टीको रूपमा देखिसक्यो होला होइन?
त्यो त उहाँहरूले कसरी हेर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर हामी त ए नेकपा माओवादी नै हो नि।
गङ्गा श्रेष्ठ, देवेन्द्र पौडेल, टोपबहादुर रायमाझी बोले भनेपछि बाबुरामजी बोल्नुभयो भन्ने अर्थ आउँछ होला होइन?
त्यो त अब होला, उहाँहरूले अब अर्थ त लगाउनु होला होइन, तर हाम्रो आफ्नै स्वत्व छ नि। गङ्गा श्रेष्ठलाई बाबुरामसँग किन जोड्नुपर्छ, या टोपबहादुर या देवेन्द्र पौडेललाई किन जोड्नुपर्छ होइन? हामीले ठिक छ, बाबुरामजीले उठाएको बुँदाहरूमा हामी नजिक भयौँ होला, एजेन्डामा नजिक भयौँ होला
तर यो कुरा पनि निश्चित रहेन कि निष्ठापूर्वक तपाईँहरू त्यही पार्टी बनाउनको लागि त्यही स्थायी रूपमा रहनुहुन्छ भन्ने कुराको पनि कुनै निश्चितता रहेन नि।
होइन। यो त के हो भनेदेखि संसारका हरेक चिजहरू परिवर्तनशील छ क्या। हेर्नुहोस्, पार्टी पनि एउटा जीवित वस्तु हो, त्यो भएको हिसाबले त्यो पनि परिवर्तनशील छ। कुनै एउटा आवश्यकतामा पार्टी जन्मिन्छ, कुनै एउटा आवश्यकतामा पार्टी फुट्छ, फेरि अब जुट्छ चाहिँ है, ए हुन्छ चाहिँ।
संस्थापन पक्षले सोद्धाखेरि त यिनीहरू पनि गए हुन्थ्यो, अब यो बेकार यो कुरा बुझ्नलाई मात्रै किन बसेर,
त्यो त म अहिले त्यो हाइपोथेटिकल कुरा गर्दिनँ होइन। उहाँहरूले के सोच्नुहुन्छ त्यो त मैले भन्ने कुरा होइन नि, त्यो त उहाँहरूले भन्ने कुरा हो होइन। अब हामी निस्केर जाइदियोस् अर्थात् चाहिँ बसिदियोस् भन्ने कुरा के सोच्नुहुन्छ त्यो उहाँहरूले सोच्ने कुरा हो, मैले कसैलाई आरोपित गर्ने होइन, यो कुरा त गलत हुन्छ हेर्नुहोस्।
मनमा त त्यस्तो होला नि त होइन?
तर हामीलाई लागेको कुरा के हो त भने हिजो त धेरै दुःख कष्ट होइन, रगत पसिना आँसु बगाएर यो पार्टी निर्माण गरेको हो नि। तपाईँ मेरै आफ्नै घर परिवारको कुरा गर्नुहुन्छ, मेरो भाइ शहीद भएको छ, मेरो फ्यामिलीबाट 5 जना चाहिँ तपाईँको शहादत प्राप्त भएको छ, अनि यो पार्टी त्यतिकै बनाएको छ र अनि यो पार्टी त्यतिकै सजिलै ढङ्गले छोडेर ल गइहाल्ने यो होइन नि त। यो पार्टी बनाउनको निम्ति त होइन हाम्रो पनि त योगदान छ,
सानो लगानी त बाबुरामको होइन नि,
अनि बाबुरामको पनि होइन, हामी कसैको पनि मतलब धेरै ठुलो लगानीको बिचबाट बनेको हो नि यो पार्टी त
उहाँ त सर्लक्कै उहाँ त निस्कनु भयो बडा सजिलोसँग,
होइन। उहाँ सर्लक्कै निस्किनु भएको होइन। हेर्नुहोस्, यसको एउटा लामो कथा व्यथाहरू छन् होइन।
तयारी लामो थियो।
उहाँले केही चिजहरू बाहिर अलिकति प्रकाश पार्ने प्रयत्न पनि आयोजन गर्नुभएको देखेँ, त्यो राजीनामा दिएको दिन होइन,
त्यहाँ अध्यक्षजीले के भन्नुभयो भनेदेखि 7 दिन कुरौँ भन्नुभएको थियो उहाँले संविधान निर्माणको सन्दर्भमा, त्यो नकुर्दिँदाखेरि यो डिफ्रेन्सेस आएर उहाँ छाडेर जानुभयो।
होइन, त्यो पनि एउटा कारण हो। तर मुख्य कारण भनेको के हो भन्नु होला भने अहिलेको नयाँ युगको आवश्यकता धान्न सक्ने नयाँ ढङ्गको शक्ति निर्माण गर्ने सन्दर्भमा ये माओवादी पार्टीलाई नै रूपान्तरण गरौँ भन्ने बाबुरामजीको एकदम स्ट्रङली एउटा प्रस्ताव हो। विराटनगर सम्मेलनदेखि अविच्छिन्न रूपमा यहाँसम्म आउँदा हामीले सामूहिक रूपमा यसलाई छलफल बहसमा लगिराखेका छौँ।
यसमा चाहिँ ठ्याक्कै किटेरै भन्यो भने उहाँले चाहिँ अध्यक्ष हुन खोज्नु भएको थियो, त्यो घेरेर नदिएपछि जानुभयो भन्ने एउटा मत पनि सुन्यो।
तर त्यो होइन होइन होइन। अरे अब अध्यक्ष त उहाँ त स्वतः हुनुहुन्थ्यो, बाबुरामजी भनेको त सेकेन्ड म्यान हो, प्रचण्ड पछाडिको लिडर को भन्दा बाबुराम हो नि। अब उहाँ बाहेक अरू कसैले पाउने त थिएन अध्यक्ष त उहाँले नै पाउने हो।
फर्स्ट म्यान हुने उहाँको तीव्र इच्छा थियो र त्यहाँ रोकावट आयो भन्ने
फर्स्ट म्यान हुने तीव्र इच्छा होइन, फर्स्ट म्यान हुने इच्छै नराख्ने मान्छे चाहिँ हो मैले बुझेअनुसार बाबुराम।
हरिबोलजीले भनेको सुने मैले कि त्यो पदको बारेमा पनि कुरा भएको थियो, त्यसमा अलिकति समस्या भएपछि उहाँ जानुभयो।
अब हरिबोलजीले कुन प्रसङ्गमा भन्नुभयो त्यो त म जान्दिनँ है, त्यो उहाँले नै अब जान्नु होला। तर बाबुरामजी पदको लोलुप चाहिँ अब मतलब लोलुपता गरेर उहाँ पार्टी छोडेर जानुभएको पनि होइन। मैले भने नि त उहाँ त स्वत अबको महाधिवेशनबाट त बाबुराम भट्टराई यो पार्टीको अध्यक्ष बन्ने त उहाँकै लाइन हो, उहाँ नै हुनुहुन्थ्यो।
होइन, अध्यक्षले भन्नुभयो कि अझ 7-8 वर्ष त म सक्रिय राजनीति गर्छु उहाँले भनिदिनु भएको थियो।
अरे सक्रिय राजनीति गर्ने उहाँको इच्छा होला। हामीले एउटा राजनीतिकले निष्क्रिय राजनीति गरोस् भनेर कहिले कामना गर्नुहुन्न, सक्रिय राजनीति गर्नु राम्रो कुरा हो, तर कार्यकारी चाहिँ हुने कि नहुने भन्ने सन्दर्भमा त हाम्रो पार्टीभित्र छलफल चलिराखेको थियो नि।
तर उहाँ सक्रिय राजनीति गरुन्जेल त उहाँ नै अध्यक्ष भइरहनुहुन्छ नि होइन?
हुँदैन त्यस्तो। संसारमा यो कम्युनिस्टहरूको अलिकति चेगोवेराभन्दा बाहेक चाहिँ हेर्दाखेरि सबै त्यस्तो देखिन्छ, देख्न चाहिँ कि मरेपछि कि कसैले मारेपछि छोड्ने खालको यो खालको अब समस्या त छ। तर हाम्रो पार्टीभित्र जुन छलफल चलिरहेको थियो यसलाई चाहिँ मतलब बाबुरामले अध्यक्ष पद नपाएर अर्थात् केही अब चाहिँ नपाएर पार्टी छोड्यो भन्ने यो त यो निकृष्ट ढङ्गको प्रचारबाजी होइन, यस्तो त गर्नुहुन्न चाहिँ।
यो गलत हो त्यो।
उहाँको एउटा मिसन छ है, त्यो मिसन भनेको चाहिँ नेपाललाई एकदम आर्थिक ढङ्गले समुन्नत बन्ने, समृद्ध बनाउने, त्यसको निम्ति नयाँ शक्तिमा गर्ने हो।
अन्त्यमा फेरि सोधेँ मैले तपाईँलाई, अब अन्त्य कति जिस्काइरहेको भन्नु होला होइन, अब अन्त्यमा चाहिँ तपाईँहरू कहिले हो त यो घर सर्ने चाहिँ कहिले हो त?
हजुर, होइन, घर सर्ने कुरा त यस्तो हो चाहिँ हामीले पार्टी फुटाउन चाहेका छैनौँ है।
होइन, यो सरकार बन्ने बेलामा हो कि पछाडि हो कि?
होइन, अहिले तपाईँको त्यस्तो घर सर्ने या चाहिँ अब मितिको हिसाबले यति गते छोडेर जाने हाम्रो त्यस्तो केही छैन। हामी ए नेकपा माओवादी हौँ, त्यो ए नेकपा माओवादीभित्र छौँ। अहिले पनि हामीले स्ट्रङली त्यहाँ चाहिँ सङ्घर्ष गरिराखेका छौँ र यो नयाँ नेपालको नयाँ होइन कोर्समा ए नेकपा माओवादीको भूमिका नयाँ होस्, त्यसले नेतृत्व लियोस् भन्नेमा हामी अहिले पनि सचेततापूर्वक लागेका छौँ होइन।
यसमै जोडे बाबुरामजी फर्कने सम्भावना कति?
अब बाबुरामजी अहिले यही पार्टीमा यसरी त उहाँ फर्किनुहुन्न, म पनि सुझाव दिन्छु उहाँ फर्किनुहुन्न चाहिँ, हेर्नुहोस् फर्कनु पनि हुन्न कि, किन फर्किने चाहिँ। तर यसलाई हामी नयाँ बनाउँछौँ भने बाबुराम, प्रचण्ड या सबै हामी एउटै यात्राको यात्री त हौँ, हामी एक ठाउँमा किन बस्न सक्छौँ
फर्कने त्यो सम्भावना छ कि छैन? उहाँले त 4-5 चोटि यस्तो राजीनामा दिइसक्नु भएको छ नि होइन?
होइन। पहिला पहिलाको राजीनामाको कुरा त म अहिले यहाँ प्रसङ्ग मतलब जोड्न चाहन्न होइन।
भनेको अहिले चाहिँ फर्कने सम्भावना न्यून देख्नुहुन्छ तपाईँ?
मैले भने नि उहाँ त फर्किन मैले त कुनै सम्भावनै देखाएको छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले एकीकृत नेकपा माओवादीका नेता गङ्गा श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।